त्यस कुराले तपाईँ र मलाई, त्यही कुराले मात्रै हो तपाईँ र मलाई बचाउने। अरू कुरामा तपाईँ र म होइन, अरू कुरामा अब होइन, संसारमा चाहिँ जुन कचौरा अघि परमेश्वरका दास भाइले भन्नुभयो नि, त्यो कचौरा खन्नेछ है, मोज मस्ती होइन, व्यभिचारको कचौरा। त्यो कचौराले त्यसले पनि मान्छेलाई अब होइन के को स्वर्ग होइन, संसार यही छैन स्वर्ग भन्ने खालको ती कुराले पनि हामीलाई धेरै कुराले खोज्न खोज्छ है। अनि व्यभिचार भयो, त्यसपछि रुपियाँ पैसा जति भयो नपुग्ने होइन, लोभको आत्मा, यी सबै कुराले तपाईँ मलाई खोज्ने। हामीले अस्ति नै योभन्दा केही महिना अगाडि हजारौँ जाल तपाईँहरू मेरो बिचमा होइन फिजेको छन् भन्दै थियो। त्यो भने जस्तै हामी साँच्चै नै ती कुराहरू सतर्क हुन सकौँ भनेर हामी प्रभुलाई धन्यवाद गरौँ। र त्यसपछि आजको होइन, हामी आजको प्रभुको विषयमा तपाईँलाई अलिकति हामी यो तपाईँले पहिलो कोरिन्थी आज पनि हामी 11 अध्यायमा हामी हेर्नेछौँ। र पहिलो कोरिन्थी 11 अध्यायको तपाईँले मैले 23देखि हामीले 34सम्म हेरौँ। यो 11 अध्यायको 23देखि 34सम्म हेरौँ। त्यसपछि अनि हाम्रो बिचमा प्रभु भोज छ, त्यो प्रभु भोजलाई हामी ग्रहण गरौँ। त्यसपछि अनि हामी यहाँबाट समाप्त हुन्छ। कहिलेकाहीँ होइन समय धेरै जाँदाखेरि पनि ओहो भने जस्तो होइन, तर कहिलेकाहीँ चाहिँदो कुरालाई हामी तपाईँहरूले दिएको समय हामीले यसलाई सही सदुपयोग गऱ्यौँ भने यसले ठुलो आशा हुन्छ है। आउनुहोस् हामी यो पहिलो कोरिन्थी 11 अध्यायको 23देखि हामी 34सम्म यसलाई हामी पढौँ है त। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यसलाई भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। अनि त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। 26 पढ्नु भनेको छ, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको होइन मृत्युको घोषणा गर्दछौ भनिरहेको छ है। त्यसपछि 27मा, यसै कारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौरा पिउँछ होइन, त्यो मानिस प्रभुको शरीर र रगतलाई होइन अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूले आफैलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै नै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। त्यसपछि तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन पनि गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहर्यौँ भनेर। यसकारण मेरा भाइ हो, खानालाई एकसाथ भेला हुँदा एक अर्कालाई पर्ख। यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराहरूका विषयमा म फेरि आउँदा निर्देशन दिनेछु। यो वचनमा प्रभुको आशिष पाउनुहोस्। मलाई जहिले पनि तपाईँहरूलाई भन्न मन लाग्छ, आफैले आफूलाई जाँच्ने कुरामा है, यति भएर म दोहोऱ्याउँदिनँ तपाईँलाई है। अब तपाईँ हामी सबै जान्ने छौँ, हामी सबै होइन प्रभुको वचन पढ्छौँ, हामी प्रार्थनाको विषयमा भनिरहेका छौँ, त्यसपछि आज्ञा पालनको विषयमा भनिरहेका छौँ। यो कुरा अब होइन आज प्रभुको विषयमा घरिघरि तपाईँलाई भन्नुको कारण चाहिँ तपाईँ र मलाई अरूले जाँच्न सक्दैन। म कुन आत्माले चलेको छु म भित्र मलाई थाहा छ, अनि म कहिले मलाई ढाँट्न सक्दिनँ। अर्को कुरा, मलाई सृष्टि गर्ने मेरा परमेश्वरलाई पनि म ढाँट्न सक्दिनँ। दुईटा दुईटा व्यक्तिलाई तपाईँ जो कोहीले पनि कहिले पनि ढाँट्न सक्नुहुन्न। यस कारणले तपाईँ र मैले आफैलाई आफूलाई जाँचेर होइन, यदि म केही होइन ममा केही गल्ती छ भने अहिलेसम्म अनुग्रहको समय छ, हामी आउन सक्छौँ होइन। जब तपाईँ र मैले होइन प्रभुसँग क्षमा माग्ने क्षमाको दान छ तपाईँलाई, अहिले अनुग्रहको समय छ। जब तपाईँ र म यो संसारमा गइसकेपछि हाम्रो यो सास यस संसारमा बुझाएपछि नो चान्स छैन, चान्स छैन।
तपाईँलाई मलाई त्यहाँ गएर सुध्रिने सोच नबनाउनुहोस्। त्यहाँ तपाईँको रगतको आँसु बगे पनि तपाईँको न्याय बिग्रिँदैन। परमेश्वरले पक्षपात गर्नुहुन्न, होइन? उहाँको न्यायभित्रबाट उम्किन सक्दैनौँ हामी। त्यस कारणले अहिले तपाईँको पानीको आँसुले तपाईँले जीवन पाउनुहुन्छ। त्यतिखेर रगतको आँसु बगाउँदा पनि तपाईँको जीवन फिर्ता हुँदैन। त्यस कारण यति हो तपाईँले, होइन, यो प्रभुभोजको विषयमा। यो प्रभुभोज लिनुभन्दा अगाडि हाम्रो बिचमा रोटी छ, यो दाखरस छ। यो दाखरस र रोटीलाई हामीले यो रोटी भाँच्छौँ हामी। रोटी गोलो छ अनि संसारमा, होइन, पृथ्वी गोलो छ भन्ने कुरो प्रमाणित भइसक्यो। त्यसपछि हामी यो रोटीलाई चाहिँ हामी येशू ख्रीष्टले जुन आफ्नो शरीर, यदि यति मात्रै मान्छे तपाईँ हुनुहुन्थ्यो भने पनि तपाईँहरूको लागि येशू ख्रीष्टले आफ्नो शरीर तोड्नु भएको सम्झना रोटीमा तोड्छौँ है। यदि अहिले त 8 अरब मान्छेहरू थिए, 8 अरबको लागि परमेश्वरले यो शरीर तोड्दै हुनुहुन्छ है। त्यसपछि अनि कहीँ कतै पनि कुनै पनि मूल्यले तिर्न नसक्ने, होइन, पापको मूल्य तिर्न नसक्ने, तपाईँ हाम्रो, होइन, कुनै पनि बहुमूल्य कुराले मूल्य तिर्न नसक्ने भएको कारणले येशू ख्रीष्टले जुन रगत बगाउनु भयो नि, हेर्दाखेरि त यत्रो छ, होइन, तर यसको अचम्म छ, यसको भित्री कथा है। यसको प्रभाव एकदमै बहुमूल्य प्रभाव छ, किनभने येशू ख्रीष्टको बगाउनु भएको तपाईँको मेरो निम्ति बगाउनु भएको रगतको सम्झना लिँदैछौँ है। त्यस कारणले येशू ख्रीष्टको रगतमा नै जीवन छ। येशू ख्रीष्टको रगतले मात्रै त्यो मूल्य तिर्दिनु भयो है। त्यस कारणले हामी आज तपाईँहरूलाई यो बिन्ती, हामी यो तपाईँलाई आग्रह गर्छौँ कि तपाईँहरूले आफैले आफूलाई जाँच्नुहोस् र त्यसपछि तपाईँले यो रोटी खानुहोस् र यो अनि त्यसपछि यो दाखरस पिउनुहोस्, मदिरा पिउनुहोस् है। यति भन्दै हाम्रो कोयरको नानीहरूलाई हामी अगाडि बढाउन चाहन्छौँ र तपाईँहरूको बिचमा।